समसामयिक राजनीतिक विषयमा आफ्ना धारणाहरू राखिदिनु हुन म नेता कमरेड महेश बस्नेतज्यूलाई अनुरोध गर्दछु। त्यसपछि।
युवाहरूलाई हामीले नेकपा एमालेमा आबद्ध पनि गरायौँ। यो एउटा जनतामा रहेको भ्रम चाहिँ क्लियर हुँदैछ भन्ने कुराको सङ्केत पनि हो। 1.75 महिना अगाडि जेनजी समूहका केही नेताहरूसँग बसेर आएको छु र यो दौरानमा त्यो सुदन गुरुङ भन्ने नै भाइसँग चाहिँ मैले भेटेको छैन, त्यो बाहेक लगभग सबै जेनजीका नेताहरूलाई हामीले भेटिसकेका छौँ र उनीहरू अहिले दुई चारवटा कुरामा बडो स्पष्ट भएका छन्। यो मलाई लाग्छ जेनजी आन्दोलनको नाउँमा हाम्रो मुलुकमाथि भएको हमला र आक्रमणको जुन एउटा षड्यन्त्र अन्तर्राष्ट्रिय हामीले बेहोर्यौँ, त्यसको जेनजी आन्दोलनका अगुवाहरूले नै बुझ्ने कुरा चाहिँ एउटा ठुलो आफैमा उपलब्धि हो। मैले अस्ति 12 बजे जेनजीको एउटा समूहलाई घरमा खाना खुवाउँदै भने, 1.5 महिना अगाडि मेरो घर तपाईँहरूकै आन्दोलनको क्रममा जल्यो र 1.5 महिना पछाडि मैले तपाईँलाई खाना खुवाउने मौका पाएँ। यति चाँडै परिस्थितिको बुझाइमा तपाईँ हाम्रो साझा मत बन्ला भन्ने हामीले ठानेका थियौँ, यो राम्रै भयो भने मैले। र उनीहरू 3-4 टिम जसले IT क्षेत्रमा आफूलाई विज्ञ ठान्छ र त्यो विज्ञता चाहिँ राष्ट्रको निमित्त होइन कि राष्ट्र ध्वस्त पार्ने निमित्त उपयोग गरेको छ, प्रयोग भएको छ। र उसको त्यो टिम जसले चाहिँ विदेशीको दलाल बनेर यो देशलाई ध्वस्त पार्ने अभियान चलायो। साम्राज्यवादी मुलुकहरूले विभिन्न देशलाई उपनिवेश बनाउँदा ठुल्ठुला खालका भौतिक आक्रमणहरू गर्छ र धेरै ठुलो खर्च हुन्छ। केही महिना अगाडि इजरायलले इरानमा गरेको आक्रमण अथवा अमेरिकाले गरेको उसको न्युक्लियस बम निर्माण गर्ने भूमिगत कारखानामाथि गरेको आक्रमणमा निकै ठुलो खर्च भएको छ, त्यो पचासौँ खर्ब खर्च भएको छ। जापानमा 1945मा हिरोसिमा र नागासाकीमा भएको बम हमलामा 2.2 बिलियन डलर खर्च भएको रहेछ। हाम्रो नेपालको बजेट हिसाब गरेर 20-30 वर्षको बजेट। र हाम्रो देश जसलाई अफगानिस्तान अथवा प्यालेस्टाइन अथवा इराक इरान जसरी आक्रमण गर्न मिल्दैन, किनभने हामी कुनै आतङ्कवादलाई प्रश्रय दिने मुलुक होइनौँ। हाम्रो देश उत्तर कोरिया अथवा अरू कुनै निरङ्कुशतावादी देश जस्तो लोकतन्त्रको नाममा एट्याक गर्न सकिँदैन। हामीले लोकतान्त्रिक अभ्यासलाई पालना गरेका छौँ र हामी संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ र विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूमा हामी आबद्ध छौँ। त्यसो हुँदाखेरि हाम्रो भौगोलिक अवस्थिति कहिलेकाहीँ हाम्रो भाग्य भनौँ या दुर्भाग्य, दोस्रो अर्थतन्त्रको हिस्सा ओगट्ने चाइना र चौथो विश्वको अर्थतन्त्रको हिस्सा ओगट्ने भारतको बिचमा रहनु कहिलेकाहीँ हाम्रो दुर्भाग्य जस्तो बन्न गएको छ। र यहाँ जसरी दसैँ तिहार आउँदा खसी बोका काटेर खुसी मनाउँछन् त्यो निर्दोष खसी बोकाहरूलाई, हाम्रो अन्तर्राष्ट्रिय द्वन्द्वको बफर जोन जस्तो हाम्रो देश भएको छ र नेपालको अस्थिरताभित्र साम्राज्यवादीहरू खुसी मनाउँछन्। यो कुरा कहिलेकाहीँ हामीले बुझ्न नसक्दा, आकलन गर्न नसक्दा हामी ठुल्ठुला दुर्घटनामा परेका छौँ। यो जेनजी आन्दोलनमा भएको एउटा दुर्घटना हामीले बेहोरिरहेका छौँ। र यहाँ माओवादीको जातीय राज्यको कुरा गर्दै यहाँ जात जातमा द्वन्द्व बढाउन खोज्यो, त्यतिखेर पनि हामी सतीसाल चाहिँ उभियौँ र युथ फोर्स बनाएर लड्यौँ। त्यतिखेर पनि पत्रकार धेरै साथीहरूले भन्नुहुन्थ्यो मुलुक त दीर्घकालीन द्वन्द्वमा जान सक्छ नि भन्दा मैले जवाब के दिएको थिएँ भने पावर ब्यालेन्सको निम्ति आवश्यक छ। जनताको मनोबल गिरेको बेलामा, जनताको प्रतिरोधी क्षमता घटेको बेलामा र आवाज हराएको बेलामा हामीले जनताको मनोबल बढाउन, प्रतिरोधी क्षमता बढाउन र आवाजविहीनहरूको आवाजलाई ठुलो बनाउन निमित्त युथ फोर्स बनाएका हौँ। जुन दिन वाइसिएलको आतङ्क सकिन्छ त्यो दिन युथ फोर्स रहँदैन भनेका थियौँ। हामीले इमान्दारिताका साथ युथ फोर्स विघटन गर्थ्यौँ। राजीवजी यहीँ हुनुहुन्छ, मैले युवा सङ्घको अध्यक्ष छोडेपछि उहाँलाई जिम्मा लगाइयो। एक मधेस एक प्रदेशको नारा आयो। महन्तजी र उपेन्द्रजीहरूले, हाम्रो अध्यक्षज्यूले सबै सम्म भूभाग मधेस हुँदैन भन्नुभयो र मधेस जागरण अभियान हामी चलायौँ। सक्छु तर यो मुलुक टुटेको हेर्न सक्दिनँ भन्ने हिम्मत गर्नुभयो। त्यो कारणले हामीले एक मधेस एक प्रदेशको विरोध गऱ्यौँ र आज मधेस जोगायौँ। पहिचानवादीका नाउँमा कोशी प्रदेशमा जुन खालको गतिविधि भयो, राई लिम्बू साथीहरूले मासतिर त्यो गतिविधि गर्ने र क्षितिज देवी अध्यक्ष भएको हुनाले वंशगद्दार यो लिम्बू, यो त केपी ओली र महेश बस्नेतको लिम्बू भनेर हामीमाथि आक्रमण गर्ने प्रयत्न भयो। हर्क साम्पाङ प्रभावित क्षेत्रमा हर्क साम्पाङजीसँग नजिक भएका मान्छेहरूले चर्चमा गाई काट्ने, दुर्गा प्रसाईहरूले अर्जुन धारामा एमालेको युवा सङ्घको कार्यक्रम गर्न जाँदा 23वटा भन्दा बढी गाडी फोर्ने र हाम्रा कतिपय मिडियाहरूले चाहिँ त्यसलाई चाहिँ हर्षोल्लास जसरी व्याख्या गर्ने, अनि त्यहाँ उपस्थित भएका मान्छेहरूले चाहिँ केपी ओली र महेश बस्नेतको चाहिने रगत खान्छु भनेर चाहिँ धारा टिप्ने। त्यतिखेर पनि हामीले के बुझेका थियौँ भन्दा बङ्गलादेश र नेपालको बिचको 19 किलोमिटर जो दूरी छ त्यसलाई चिकन नेक भनिन्छ, त्योभन्दा माथिका 8वटा राज्यहरू र हाम्रो कोशी प्रदेश चाहिँ सङ्कटमा छ र छुट्याउने षड्यन्त्र भइरहेको छ भन्ने कुरा बुझेका थियौँ र त्यसको विरुद्ध दृढताका साथ उभिनुपर्छ भन्ने ठाउँमा हामी थियौँ। यद्यपि आज हर्क साम्पाङ र दुर्गा प्रसाईहरूका कुरा हेर्दाखेरि विगतबाट उहाँले जानेर नजानेर गल्ती स्वीकारे जस्तो हाम्रै भाषा उहाँले बोल्न थाल्नु भएको छ। उहाँ साँच्चीकै सुध्रेर आउनु भएको छ भने उहाँसँग फेरि हाम्रो त्यस्तो कुनै आग्रह होइन, किनभने व्यक्तिगत कुनै रिसिपी होइन। र आज एउटा उमेर समूहलाई उचालिएको छ। जेनजी भनेको पश्चिमा समाजशास्त्रीहरूले राखिदिएको नाम हो र तेस्रो विश्वयुद्धको तयारी गर्ने सन्दर्भमा साम्राज्यवादी देशहरूले चाहिँ जेनजी मुभमेन्टका नाउँमा नेपाल 11औँ शिकारमा हामी पऱ्यौँ र एउटै प्रकृतिका त्यहाँ घटनाहरू देखिन्छ। डिस्कर्ड लगायतका सोसियल मिडिया नेटवर्कहरू त्यहाँ दुरुपयोग भएको छ। सरकारी कार्यालयहरू, व्यक्तिका घरहरू, निजी उद्योगहरूलाई गुगल म्यापद्वारा परिचालित गरिएको छ। ध्वंस गर्ने, जलाउने, तोडफोड गर्ने व्यावसायिक मान्छेहरू त्यहाँ परिचालित भएका छन्। हामीहरूका घरका जलेका घरहरू तपाईँहरूले निश्चितै हेर्नु भएको छ, कुनै अवशेष छैन। कहाँ खाट थियो, कहाँ दराज थियो, कहाँ सोफा थियो भने केही पनि देखिँदैन। त्यो खालको जलेको छ र घातक हतियारहरू त्यहाँ प्रयोग भएको छ। बरबरा फाउन्डेसन, हामी नेपाल, अनेक संस्थाका नाउँमा व्यापक रूपमा पैसा परिचालन भएको छ। यद्यपि मैले अहिले भनेका जस्ता साम्राज्यवादीहरूको हमलाको तुलना गर्ने हो भने त्यो 5% 2% पनि पैसा खर्च भएको छैन। र हाम्रो नयाँ पुस्तालाई उनीहरूको शरीरमा आत्मघाती बम फिट गरिदिएर 74 जनाको हत्या भएको छ र हाम्रो ठुलो सम्पत्ति ध्वस्त भएको छ। त्यो चाहिँ आन्दोलन होइन, त्यो चाहिँ एउटा युद्ध जस्तो, एउटा हमला जस्तो हामीले बिहोर्यौँ। सबभन्दा धेरै भ्रष्टाचारका केसहरू मधेसमा थिए। भक्तपुर अदालत किन जलेन? भक्तपुरमा कुनै त्यस्ता भ्रष्टाचार केसहरू थिएन। हरेक ठाउँमा कैदी भगाइएको छ। नेपालमा 14,000 कैदी कसरी भागे, किन भागे? हरेक ठाउँमा हतियार लुटिएको छ, त्यो हतियार कसले लग्यो? तपाईँ हाम्रो लागि त्यो हतियार के काम? त्यो न हामीले चलाउन जानेछौँ न केही। त्यो हतियार विगतमा हतियार चलाउने सिप बोकेका मान्छेले प्रयोग गरेका छन्। त्यो हतियारको आडमा अपराध गर्ने व्यक्तिहरूले प्रयोग गरेका छन्। त्यो हतियार जेलबाट भागेका कैदीहरूले प्रयोग गर्नेवाला छन् र त्यो हतियार राज्यद्वारा संरक्षित व्यक्तिहरूले प्रयोग गरिएका छन्, गर्नेवाला छन्। प्रहरीले 3 बजे केपी ओलीको घर घेर्न जाउँ, रमेश लेखकको घर घेर्न जाउँ, हत्यारा भनेर लेखेको छ। व्यक्तिलाई अपराधी करार गर्ने अधिकार त्यसलाई कसले दियो? यो खालको अराजकता राज्यले नियन्त्रण गर्नुपर्छ कि पर्दैन? गृहमन्त्रीज्यू कुन दुलोमा लुकेर बस्नु भएको छ? गृहमन्त्रीज्यू 4000 गाडी र मोटरसाइकलहरू सिंहदरबारभित्र जले, ती जलेका अवशेषहरू सदनभित्र पालले छोपेर प्रमाण नष्ट गर्दै हुनुहुन्छ। सरकारी भवनहरू जले, हजार हजार मर्मत सम्भार गरेर रङ रोगन लाएर कमिसन खानेर अपराधीहरूलाई छुट दिने काममा हुनुहुन्छ। प्रहरीले दुःख गरेर समातेका अपराधीहरूलाई गृहमन्त्री छुटाउँदै हुनुहुन्छ। ट्विन टावर जलाउने चाहिँ आतङ्कवादी हुने, ओसामा बिन लादेनलाई अमेरिकाले खोजी खोजी मार्ने अनि मेरो सिंहदरबार जलाउने, हाम्रो चाहिँ सर्वोच्च अदालत जलाउने, हाम्रो संसद भवन जलाउने चाहिँ क्रान्तिकारी हुन्छ? सबै जेनजी हामी अपराधी भनेका छैनौँ। जो ओरिजिनल जेनजी थिए उनीहरू भ्रष्टाचारका मुद्दा, सुशासनका मुद्दा, सोसियल मिडियामा आफ्नो पहुँचका मुद्दा उठाएका थिए, उनीहरू सबैलाई मिसलिड गरियो, मिसयुज गरियो। पानी बाँड्ने बहानामा सुदन गुरुङ र टिओबी ग्रुप पानी बाँड्न आएको थियो। अश्रु ग्यास धुनको लागि पानी प्रयोग गर्न आएको थियो। पानीमा नसालु पदार्थ के के प्रयोग गरेर खुवाएर मान्छेलाई मर्न मार्न तयार गर्न आएको थियो। बालेनद्वारा परिचालित भिक्टरदेखि केपी खनालदेखि के बिन रुबिन बिन कि कुमार बिन यी मान्छेहरू सबभन्दा धेरै माइकिङ कसले गरिरहेको थियो? केपी खनालले गरिरहेको थियो। गोली किन त्यो माइकिङ गर्नेलाई लागेन? गोली किन त्यो पानी बाँड्नेलाई लागेन? किन 303 गोली चलेन? किन एसएलआर चल्यो? स्वचालित हतियार त्यहाँ कसले चलायो? एम्बुलेन्सबाट कसले हान्यो? स्नाइपरहरू कहाँबाट आयो? सार्प सुटरहरू कहाँबाट आए? हतियार चलाउने आदेश नेपालको कानुनले प्रधानमन्त्रीले दिन्छ कि दिँदैन? गृहमन्त्रीले दिन्छ कि दिँदैन? त्यो कसले आदेश दियो? यी सबैको छानबिन हुनुपर्छ। 4000 गाडी जलाउन लाउने अनि 200 इन्डियाले 200 चाइनाले गाडी दिएर हामी निर्वाचन गर्छौँ भनेर जेन्जीको हजामा सुशीला कार्की निर्णय भएर प्रस्तुत हुने। अनि मलाई त जेन्जीले काम गर्न दिएन। 25वटा समूहसँग भेट गरिसकेँ, आज मन्त्री टुङ्ग्या भोलि अर्को आएर काट्छ। बालेन कसैको कुरा सुन्दैन, म उसलाई छोरो भन्छु, उसले मलाई दिदी भन्छ। सम्पादकसँग प्रधानमन्त्रीले हिजो गरेका कुरा कति ल्याङ्ग्रे कुरा छ, कति ल्याङभ्याङ्गे कुरा छ। कुनै एउटा प्रधान न्यायाधीश भएको, कुनै प्रधानमन्त्री भएको मान्छे जस्तो छ? त्यतिको कुरा त घाँस काटेर हामीलाई हुर्काकी मेरो आमाले पनि त्योभन्दा राम्रो बोल्छिन् जस्तो लाग्छ मलाई। यो पाराले देश चल्छ। दलहरूको अस्तित्व अस्वीकार गर्ने, निर्वाचनको नाटकको कुरा गर्ने अनि आफ्नो स्वार्थ सिद्ध गर्ने हिसाबले जुन गइरहेको छ यो बेठीको। सर्वोच्च अदालतमा अहिले संसद पुनर्स्थापनाको मुद्दा गएको छ। सर्वोच्च अदालतले दुईटा कुराको छिनोफानो गर्नुपर्छ। एउटा संसद पुनर्स्थापना हुने कि नहुने भन्ने कुरा टुङ्ग्याउनुपर्छ। हिजो केपी ओलीले दुई दुई पटक गरेको संसद विघटनको प्रक्रियालाई सर्वोच्चले उल्टाएको छ र संसदभित्र नयाँ सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्न हुँदैन भन्ने कुरा नजिर स्थापित भएको छ। त्यही भएर संसद विघटन बेठीको र संसद पुनर्स्थापना गर्नुपर्छ। अझ बेठिक के भने हिजो त निर्वाचित प्रतिनिधि सभाको सदस्य भएको आधिकारिक र वैधानिक प्रधानमन्त्रीले गरेको सिफारिस हो, अहिले त अनाधिकृत र अवैधानिक प्रतिनिधि सभाको सदस्य नभएको प्रधानमन्त्रीले गरेको विषय हो। त्यही भएर संसद पुनर्स्थापना गर्नुपर्छ, सर्वोच्च अदालतले गर्छ भन्ने मलाई लाग्छ। पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको न्यायाधीश भइसकेको मान्छे हामीले संविधानमै उल्लेख गरौँ। हिजो खिलारा रेग्मीको कारणले लोकतान्त्रिक पद्धति केही समय अवरोध भएको कारणले फेरि यो कुरा रिपिट नहोस् भनेर विगतका अनुभवको आधारमा हामीले त्यो संविधानमा लेख्यौँ। आज सुशीला आमै प्रधानमन्त्री बन्न पाउने कि नपाउने भन्ने कुराको छिनोफानो अदालतले गर्नुपर्छ। काङ्ग्रेस र एमाले नै हो लिड गर्ने, जानेर हामीले गम्भीर गल्ती गरेका छैनौँ। अन्जानमा अथवा बाहिर गल्ती गरेको छ त्यो सच्याएर जाने कुरा हामी तयार छौँ। हामीलाई भ्रष्टाचारी भनेका होइनौँ, खुल्लम खुल्ला चुनौती दिएका छौँ त। हाम्रो बारेमा छानबिन गर्नुहोस्, काहीँ कतै दोषी देखिनु भने हामी कारवाही गर्न तयार छौँ। भ्रष्टाचारीको आरोप लगाएर हाम्रा घर जलाउन पाइन्छ? हाम्रा घर निजी सम्पत्ति र सरकारी भवन जलाउनेहरूलाई कारवाही नगर्ने र हामीले कारवाही गर्नुपर्ने स्थिति भयो। ल म त सहौँला, मेरो छोराले सहन्छ, मेरो नातिले सहन्छ, राजीवजी सहनु होला, उहाँको छोरा, उहाँको नाति, उहाँको छोरी, उहाँको नातिले सहन्छन्। राज्यले कारवाही नगर्ने र क्षतिपूर्ति नदिने हो भने जनताले आफैले न्याय खोज्ने कुरा त वैधानिक हुँदैन नि, त्यो त अवैधानिक हुन्छ नि। त्यो बाटोमा जाने हो र हामी। गृहमन्त्रीज्यू, 7 दिनमा 7वटा कुरा गरेर तपाईँ पेन्सन पाउनुहुन्छ। कहिले केपी ओलीले हैसियतमा ल्याइदिन्छु भनेर ठोक्या छ, कहिले म आफै असुरक्षित भएर भाषण ठोक्या छ, कहिले म चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको शिकार भएँ भनेको छ, कहिले मलाई सोसियल मिडिया एट्याक भयो, हाम्रो त सङ्गठनमा छैन कसैले बचाउँदैन भनेको छ, कहिले बाले नै मेरो गुरु हो उसैले बनायो भने जस्तो गरेको छ, कहिले बालेले नै मलाई लहट्यो भन्ने ढङ्गले अभिव्यक्ति दिएको छ, कहिले म आफै असुरक्षित भएँ भनेको छ। यस्ता ल्याङ्ग्रे मान्छेहरू गृहमन्त्री भएर देश चल्छ। जतिसुकै बुढो भए पनि दाइँ गर्न गोरु नै चाहिन्छ। भर्खरको कलिलो युवा भनेर बोकाले दाइँ गरेर हुन्छ? राजनीतिक दृष्टिकोणबाट हेर्ने भने सुशीला कार्की र ओमप्रकाश अर्याल भनेको बोका हो, यङ बोका पनि होइन, बुढा बोका हुन्। नेकपा एमाले केपी ओली हामी भनेका अब हामी सरको उमेर हामीभन्दा अझ एक वर्ष जेठै होला नि रविजी, ऊ चाहिँ युवा भए, अब हामी एमाले लाग्यो भने हामी चाहिँ बुढा भयो। हामी दाइ गर्न सक्षम चिज हौँ। त्यही भएर हामीले हाम्रा कमजोरीहरू जानेर नजाने भएका कमजोरी सुधार्छौँ। अरबौँ पैसा नोक्सान बनाएर 6 लाखभन्दा बढीले बेरोजगार बनाएर प्रतिशोध साधेर हितमा शाक्यलाई लखटेर हिजो सालो केटो भनेर नभएको नाता सजाएर बदनाम गर्ने, अहिले आफ्नो उठौतीवाला कालो केटो बनाउने र कालो केटोको बारेमा चाहिँ क्वेसन आउँदाखेरि चाहिँ आत्तिएर बोल्ने, अनि कुलमानको जागिर जोगाउन, कुलमानको राजनीति जोगाउन यो देशले क्षति बेहोर्न पर्ने।
सोसियल मिडिया हिजो नियमन गर्छु भन्दा चाहिँ बेठिक, अनि अहिले सारा उद्योगहरूको चाहिँ बत्ती काटेर उनीहरूले नियमभित्र हामीले खपत गरेको बिजुली दिन्छौँ र विद्युत प्राधिकरणलाई नक्कली नाफा देखाएर नक्कली अडिट रिपोर्ट बनाएर कुलमानलाई हिरो बनाउनु निमित्त हामी चाहिँ शिकार हुँदैनौँ, हामी अचानो बन्दैनौँ भनेर उद्योगीहरूले भनेको कुरा चाहिँ नस्वीकार्ने स्थिति हुन्छ। रामेश्वर खनालजी पूर्व सचिवको हैसियतले उहाँले हिसाब किताब बुझाउनु पर्दैन। क्रान्तिकारी कुरा गर्नुहुन्छ, म अहिले पाेखरा आएँ, भिआइपी पुरै बन्द रहेछ, विदेशी साथीहरू आएको रहेछन्, अहिले एउटा स्ट्यान्डर्ड खालको गफ गर्दै आयो। नेपाल त आफ्नो बेइज्जत आफैले गर्यो, नेपालमा त मन्त्री प्रधानमन्त्री पनि समेत कोही पनि भिआइपी रहेछ, सबै यहाँ त लोकल मान्छेहरू मात्रै रहेछन्। संसारभरिको प्रोटोकललाई मेन्टेन नगर्ने, स्टन्टबाजी गरेर देश चलाउन खोज्ने, सेक्युरिटी गार्ड नराख्ने, पिए नराख्ने, पिएसओ नराख्ने, के नराख्ने भनेर गाडी नलिने, मन्त्रीज्यूहरू गाडी लिन भन्नुको मतलब दुई तिनवटा गाडी त उहाँहरूको घरमा रहेछ नि त, मन्त्री त चाहिन्छ नि त तिन तिनवटा गाडी। पिएसओ लिन भन्नुको मतलब उहाँहरूको घरमा खाना बनाउनुदेखि लिएर सबै रहेछ नि त। राज्यले दिएका सुविधाहरू नलिएर स्टन्टबाजी गरेर एयरपोर्टको भिआइपी प्रयोग नगरेर यो देश बन्छ भनेर कसैले स्टन्टबाजीले देश बनाउन खोज्छ भने यो देश बन्दैन। पुँजीवादी व्यवस्थाको विशेषता के हो भने प्रशस्त आय आर्जन गर्ने हो, प्रशस्त आर्थिक स्रोत व्यवस्थित गर्ने हो, जनतालाई सुखी जीवन दिने हो, सुविधा सम्पन्न जीवन दिने हो, सुविधायुक्त जीवन।